समुद्र मन्थन गर्दै जाँदा एउटा अलक्ष्मी नाम गरेकी स्त्री प्रकट भइन्। अनि लक्ष्मी प्रकट हुनुभयो वरमाला हातमा लिएर। त्यो वरमाला भगवान विष्णुलाई लगाइदिए बेलामा लक्ष्मीले भन्नुभयो, हे प्रभु नारायण, मेरी दिदी हुँदा हुँदै म बहिनीले बिहा गर्नु हुँदैन। चलन छ नि, दाजु हुँदा हुँदै भाइले बिहा गर्नु हुँदैन, दिदी हुँदा हुँदै बहिनीले बिहा गर्नु हुँदैन। दिदी हुँदा हुँदै मैले कसरी बिहा गर्नु? भगवान्ले लक्ष्मीलाई देखेर यति राम्री छिन्, म पनि छिटो छिटो बिहा गर्नु पर्यो भनेर सोच्नु भएछ। हाम्रो भगवान् बाठो, कम्ती बाठो हो, माखन खाना मिठो मिठो मिश्री खाना पनि मैले जानेको। समुद्रबाट लक्ष्मी प्रकट हुनुभएको, छिटो छिटो बिहा गर्न पनि जान्नुभएको। अब यो जेठी सासूलाई कसलाई तलाउँ, यो जेठी सासू त कसैलाई दिनुपर्छ भनेर यसो विचार गरेर के गर्नुभयो? इति तद्वचनं श्रुत्वा स विष्णुलोकभावनः उद्दालकाय मुनये सुदीर्घ तपसे तदा। भगवान्ले हेर्नुभयो के गर्नुभयो, उद्दालक नाम गरेको एउटा तपस्वी मुनिलाई ब्राह्मणलाई ल्याउनु भयो र हेर यी लक्ष्मीलाई म बिहा गर्छु, तिमीले यी मेरी अलक्ष्मीलाई बिहा गर भनेर त्यो ब्राह्मणलाई भगवान्ले भिडाइदिनु भयो। ब्राह्मण चाहिँ तपस्या गरेर माला जपेर आँखा चिम्मा गरेर तपस्या गर्ने ब्राह्मणलाई अलक्ष्मी भिडाइदिनु भयो भगवान्ले। अब जेठी सासू लिएर उद्दालक मुनि ब्राह्मण आफ्नो घर गए, तपस्या कुटीमा, जङ्गलमा कुटी थियो कहीँ घरमा, हाम्रो जस्तै घरमा गए। भगवान् लक्ष्मी लिएर वैकुण्ठ जानुभयो। अब त ब्राह्मण गएर के गर्नुभयो थाहा छ? बिहानै उठ्नु भएछ ब्राह्मण उद्दालक मुनिले शङ्ख हुइँ हुइँ फुक्नुभयो। वेद ध्वनिर्भवेदस्मिन् अतिथि च न पूजनम् यज्ञदानदिकं वापि नैव तत्र वसाम्यहम्। उद्दालक मुनिले शङ्ख बजाउँदा वेद पाठ गर्नुभएछ, मन्त्र जप्नु भएछ, घन्टी बजाउनु भएछ, आरती गर्नुभएछ, भगवान्लाई भोग लाउनु भएछ कि राम राम राम। ज्येष्ठाले भने म यो घरमा त एकछिन पनि बस्दिनँ। किन बस्दैनौ देवी? जुन घरमा शङ्ख घण्ट बज्छ त्यो घरमा म बस्दिनँ। ध्यान दिनु, जुन घरमा भगवानको आरती हुन्छ त्यो घरमा म बस्दिनँ। जसका मुखारविन्दबाट भजन कीर्तन र सत्सङ्ग हरिको नाम जपिन्छ, भगवानको आराधना गरिन्छ, तिलले अर्चना गरिन्छ, त्यो घरमा म बस्दिनँ। जुन घरमा अतिथिको पूजा हुन्छ त्यो घरमा म गएर बस्दिनँ। जुन घरमा दान गरिरहन्छन् नि त्यो घरमा म गएर बस्दिनँ। नैव तत्र वसाम्यम, हे ब्राह्मण पतिदेव म तिम्रा पासमा बस्दिनँ एकछिन पनि भनेर ती उद्दालक मुनि ब्राह्मणको पासमा ती ज्येष्ठ अलक्ष्मीले भनिन्। अब यहाँबाट एउटा कुरो जोड्नुहोस् हजुरले, जसको घरमा शङ्ख घण्ट बज्दैन त्यो घरमा यी अलक्ष्मी आएर बस्नुहुन्छ, ध्यान दिनु। र विचार पनि त्यो अलक्ष्मी जस्तै हुन्छ। जसका घरमा बुढाले, छोरीले, नानीले, परिवारले यसो राम नाम जपेर कीर्तन गरिँदैन त्यो घरमा यही अलक्ष्मी आएर बस्नुहुन्छ। जसका घरमा यसो वृद्धलाई सेवा, बाबुआमाको मातापिताको वृद्ध भएको सेवा हुँदैन त्यो ज्येष्ठ अलक्ष्मी आएर बस्नुहुन्छ। जसका घरमा पूजापाठ गर्दैन नि, दियो बाल्दैन नि, मेरा हजुरबा मर्नुभएको छ, काकीको छोरो मरेको छ भनेर एक वर्ष चाहिँ मन्दिर अँध्यारो राख्छन् नि, हौ त्यो घरमा गएर बस्नुहुन्छ ती अलक्ष्मी। कुरो बुझ्दै हुनुहुन्छ नि? म यहाँ बस्न सक्दिनँ, तिमी कहाँ बस्छौ त? म जहाँनिर हत्या हुन्छ, जहाँनिर हिंसा हुन्छ, परद्रव्य पहारिण जसको अरूको सम्पत्ति चोरिन्छ, परदार रतासापी अर्का श्रीमतीमाथि जहाँ आँखा लगाइन्छ, अर्काकी श्रीमती जहाँ हडपिन्छ त्यहाँ गएर म बस्छु। स्थाने रतिर मम, त्यो चाहिँ मेरो सबैभन्दा उत्तम स्थान। अलक्ष्मी कहाँ बस्नुहुन्छ? जहाँ हरिको नाम हुँदैन, जहाँ कीर्तन गाइँदैन, जुन घरमा चढामित बनिँदैन, जुन घरका नानीहरूले ब्राह्मण क्षेत्रीले वैश्यले जनै फ्यालेर हिँड्छन्, जुन घरमा भगवानका चरणामृत हुँदैन, जुन घरमा वेदको ध्वनि हुँदैन, जुन घरमा अतिथिको सेवा हुँदैन, जुन घरमा, जुन गाउँमा, जुन राष्ट्रमा वृद्धको सेवा हुँदैन, जुन घरमा मातापिताको सेवा हुँदैन, त्यो घरमा गएर मात्रै म यहाँ लेखेको छ दुरोदर परतायत्रं परद्रव्यपहारिका परधारारतासापि यत्र स्थाने रतिर्ममः। अरूको धन हर्ने ठाउँमा गएर म यति ठाउँमा चाहिँ मलाई मनपर्छ। उद्दलक ब्राह्मण, हे पतिदेव, म यो घरमा तिम्रो घरमा बिहान पनि शङ्ख बजेको छ, बेलुका पनि शङ्ख बजेको छ, यताबाट वेदका मन्त्र पढ्छौ, यताबाट गएर नारायण नारायण भन्छौ, यता कीर्तन कीर्तन कृष्ण कृष्ण भन्छौ, तिम्रा पासमा बस्न सक्छु म, मेरो नामै अलक्ष्मी हो भनेर ती सिधा ब्राह्मणलाई, बिचरा कहिलेदेखि तपस्या गरेर बसेका ब्राह्मणले सुनेर केही पनि बोल्नु भएन। पत्नी त यस्तै रहेछ, अब के गर्नु, अर्को कहाँ बस्यौ तिमी? गोबधो मद्यपानं च यत्र सम्जायते निशम। जहाँ गौलाई काट्न पठाइन्छ, काट्नेको त कुरा नगर्नु, जहाँ गौलाई यो चाहिँ मारेर खाऊ कि जेसुकै गर भने जहाँ गौवध गर्न पठाइन्छ त्यो घरमा गएर बस्छु म। मद्यपानम, जहाँ मदिरा पारिन्छ, जहाँ मदिराको सेवन हुन्छ म त्यहाँ गएर बस्छु। निशम ब्रह्म हत्या नि, जहाँनिर बालकलाई भुँडीमा गर्भमा गिराएर मारिन्छ, ब्रह्म हत्या गरिन्छ, त्यहाँ गएर म बस्छु। पापानि तस्मिन् स्थाने रतिर मम, मेरो चाहिँ प्रिय स्थान हो त्यो घरमा म सधैँ तिनीहरूलाई प्रिय मानेर बस्छु। पद्मपुराण उत्तरखण्ड अध्याय गएर तपाईँको आउँछ 116 अध्याय श्लोक नम्बर 11, 12, 13, 14, 15, 16। गोवधम मद्यपानम च सम्जायते निशम ब्रह्महत्यानि पापानि तस्मिन् स्थाने रतिर्मम। म त्यहाँ खुसी भएर रमेर तिनीहरूलाई आफ्ना भाइ भतिजा नानी मानेर तिनीहरूलाई मेरो कब्जामा पारेर म त्यो घरमा बस्छु भनेर यी अलक्ष्मीले भनिन्। समुद्रबाट निस्केकी अलक्ष्मीले, लक्ष्मीकी दिदीको नाम हो अलक्ष्मी। ब्राह्मणको चक्कर घुमो, आहा भगवान्ले मलाई कस्तो भिडाउनु भयो, मेरो भाग्य। अनि कहाँ कहाँ मनपर्छ तिमीलाई? सुन्नु, वृद्ध सज्जन विप्राण, जहाँ बुढाबुढी भएका छन् नि बुढाबुढी, ती 4 बजे उठ्छन्, शङ्ख घण्टा बजाउँछन्, नारायण नारायण गर्छन्, त्यो पनि मलाई मन पर्दैनन्। कोही कोही बुहारी हुनुहुन्छ नि बाबुआमा देखेर झर्किने, छोरी बुहारी, छोरी त झर्किँदैन बाबुआमा हुन्, बुहारीहरू बाबुआमालाई देखेर झर्किन्छन् नि, झनक झनक। त्यो चाहिँ बुहारी चाहिँ, त्यो झन्किने बुहारी चाहिँ के हो? त्यहाँ चाहिँ मलाई ती दिदी लक्ष्मीकी दिदी अलक्ष्मीले समाइछन् भनेर जान्नु। यहीँ लेखेको छ वृद्ध सज्जन विप्राणाम, जहाँ वृद्ध हुन्छन् म त्यहाँ गएर बस्दिनँ, किन वृद्धहरू व्यक्तिमा सत्यता हुन्छ। ए नानी बाहिर नजाऊ, नघुम, नडुल, मन परी नखाऊ, जप गर, पूजा गर, तीर्थ जाऊ। आज औँसी आयो घरमा सफा राख, आज नाङ्लो केलाउनु हुँदैन, आज खनजोत गर्नु हुँदैन, आज यस्तो यस्तो फलानु अमुक काम गर्नु हुँदैन, आज सोह्र श्राद्ध आयो 12 नौरथ आयो पूजा गर, शिवरात्रि आयो सेवा गर, बाला चतुर्दशी आयो आकाशबत्ती बालो, कसले सिकाउँछ? बुढाबुढीले त सिकाउँछन् नि त। ए बुहारी भोलि बाउको तिथि छ, पर्सि बाउ आमाको तिथि छ, पर्सि शिवरात्रि छ भने कसले सिकाउँछन्? बाउ आमाले। अहिलेका बुहारीले सिकाउँछन्? सिकाउँदैनन्। त्यसैले वृद्ध भएको ठाउँमा म बस्न सक्दिनँ। अनि सज्जन, जहाँ झुटो बोल्दैनन् मिठो बोल्छन् नि, त्यहाँ पनि म बस्न सक्दिनँ। विप्राणाम, जहाँ ब्राह्मणहरू बस्छन् नि त्यहाँ पनि म बस्न सक्दिनँ। तिनीहरूले पढेका पढे गर्छन्, हामी मलाई टिक्नै खान दिँदैनन्। अनि कहाँ बस्छौ त? निष्ठुर भाषणम, जहाँ रुखो बोल्छन्, रुखो बोल्ने मान्छे नि राम्रो होइन। हुन त मेरो पनि बोली रुखै होला, प्रयास गर्छु मिठो बोल्ने म पनि। जसको मुखमा रुखो बोली छ, ध्यान दिनु होला हजुरले, रुखो बोली पनि राम्रो होइन, अलक्ष्मीको प्रतीक हो। मिठो बोल्नु, कसैले चिप्ले भने चाहिँ भनुन्। रुखो बोल्ने बोल्ने मान्छे चाहिँ जहाँ यहाँले निष्ठुर भाषणम यत्र तत्र नित्यम वसाम्यहम, जहाँ कडा बोलिन्छ, जहाँ झर्केर बोलिन्छ, जहाँ तछाड मछाड गरिन्छ, जहाँ अरूको निन्दा हुन्छ, जहाँनिर कुरै मात्रै हुन्छ, जहाँ अरूको चर्चा हुन्छ, नित्य तस्मिन् स्थाने रतिर मम, मेरो चाहिँ त्यो घर हो, मेरो नित्य स्थान हो, ती मेरा परिवार हुन्। एकदम गम्भीर है यो कुरो, हजुरले सुनाउनु अरूलाई, अरूलाई पनि लगेर घर घरमा भन्नु, छोरालाई छोरीलाई सिकाइरहनु बार बार। ब्राह्मणले यसो विचार गर्नुभयो, के गर्ने हेर, आफू त जीवनभरि तपस्या गरेको ब्राह्मण, श्रीमती यस्ती परी, हिँड जाउँ डुल्न भनेर वाकमा लिएर जानुभयो भगवान्ले, यी उद्दालक मुनिले पत्नीलाई लगेर आइतबारका दिन रहेछ। जाँदा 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 उद्दालक मुनिले यसो एउटा पिप्पलको बोट देख्नुभयो। देवी सुतजी भन्नुहुन्छ, अस्वस्थ वृक्षमूलेऽस्मिन् सन् लक्ष्मी स्थीयतां क्षणम् आवासस्थानमालोक्यं यावदायाम्यहं पुनः। हे श्रीमती देवी, हजुर पतिदेव, तिमी यसो गर न, यहाँ शीतल पनि छ, हावा पनि सरर आइरहेछ, थाक्यौ होला तिमी, गल्यौ होला, यो फेदमा बस त तिमी भनेर एउटा आसन दिनुभयो र बसाउनु भयो पिपलको बोटको फेदमा। हेर तिमी यहाँ बस्दै गर, म केही बेर यसो त्यहाँ फलफुल केही लिएर आउँछु भनेर केही बाना पारेर उद्दालक मुनि ब्राह्मण त्यहाँबाट चम्पट ठोक्नुभयो पत्नीलाई छोडेर। अब अहिले आउँछन् पतिदेव छैन, 2 घन्टा भयो पति आउँछन् छैन, 3 घन्टा आयो पति छैनन्, 4 घन्टा भयो पति छैनन्, एक दिन भयो पति छैनन्, अब त पति आउँदैनन्, कहाँ गए कहाँ कता छोडेर गए गए पति थाहै छैन। तदा रुरोध करुणां भर्ती त्यागेन दुखिता दुखितां तत्रास्थां रुदती लक्ष्मी वैकुण्ठ भवने शृणो। अब त उहाँ उहाँ यत्रो मुख च्यातेर अलक्ष्मी रुँदा कसरी रुन्छन्, उहाँ उहाँ गरेर चाहिँ डाको छाडेर गाउँ उचालेर जङ्गल थर्काएर पिपलको बोट थर्काएर ती अलक्ष्मीले उहाँ कि उहाँ रुँदा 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 तदाह रुरोध दरुण करुणम, एकदम करुणाले रोएर उहाँ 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 किन रोकी भन्दा भत्री त्यागेन मलाई बुढाले त्यागो म रोकी भन्दै उहाँ कि उहाँ दुखिता तत्रस्थौ रुदती। त रुँदै गरेको शब्द सरर उडेर गएर भगवान लक्ष्मीका विष्णुका पत्नी लक्ष्मीका कानमा स्वाट आफ्नै दिदीको आवाज वैकुण्ठमा गएर कानभित्र प्रवेश गरेछ। लक्ष्मी वैकुण्ठ वसने शृणोतु शृणोत। वैकुण्ठमा विष्णु लक्ष्मीसँगै बसेका भगवानका कानमा लक्ष्मीको कानमा दिदी जेठी दिदी रुँदै गरेको कानमा परो। यसो आँखाले दिव्य दृष्टिले चक्षुले हेरेको त बहिनी पो दिदी पो घुवा घुवा रोइरहेकी थिए। लक्ष्मी रुवाच, लक्ष्मीले भन्नुभयो, हे भगवान स्वामिन मदग भगिनी ज्येष्ठा भ्रति त्यागेन दुखिता तमाश्वासयितुं याति कृपालो यध्यमं प्रिया। हे भगवान नारायण, मेरी दिदी रोइरहेकी छौ, मैले हेरेको हेर्नु त प्रभु, मैले दिव्य चक्षुबाट देखेँ, पिप्पलको फेदमा राखेर ती ब्राह्मणले छोडेर मेरी दिदीलाई गएछन्, पतिको वियोगमा रोइरहेकी छिन्, केही गरौँ न भगवान भनेर पत्नीको लक्ष्मीको कुरो भगवान नारायणले सुन्नुभयो। भगवान पनि अब अघि भिराउने पनि भगवानै हो, अब समाधान पनि भगवानले गर्नु परेन। जानी जानी तपस्या गर्ने ब्राह्मणलाई किन त्यस्तो अलक्ष्मी श्रीमती दिएको त? अब लक्ष्मी र माथि विष्णु सर आउनुभयो। आएर बहिनी रोइ, जेठी सासू र दिदी रोइरहेकी छिन्। भगवान्ले भन्नुभयो, विष्णु रुवाच अस्वस्थ वृक्षमा साध्यम तदा लक्ष्मी स्थिरा भव ममांश सम्भवनो यसम आपवास्ते शनिर्विनाः। हे दिदी जेठी सासू, धेरै रौ नरौ, अब एक काम गर, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार चाहिँ तिमी बस्नु, यो फेदबाट कहीँ नजानु, तिमीलाई बुढाले त्यागेछन्, कहाँ जान्छौ, नजाऊ, यहीँ बस। तर शनिबार चाहिँ हामी तिमीलाई भेट्न माथि वैकुण्ठबाट आउँछौँ। शनि यहाँ लेखेकै छ, शनि बिना। अगर शनिबार छोडेर तिमीलाई आएर यो पिपलको बोटलाई कसैले छोयो भने, शनिबार छोडेर अरू कुनै दिन आएर तिमीलाई छोड्यो भनेदेखि तिमी त्यसका बासमा पछि पछि लागेर जानु भन्नुभयो। पछि पछि लागेर जानु तिमी। अनि ककसकामा जानु भने साँझमा बुढाबुढी कुट्टाकुट गर्छन् नि, त्यहाँ जानु तिमी, बुझ्नुभयो नि? जो स्त्री भएर मदिरा पिउँछन् तिमी त्यहाँ जानु। जो ब्राह्मण भएर सन्ध्या गर्दैनन्, जप गर्दैनन्, साँझमा सुतिरहन्छन् भैँसी जस्तो, त्यहाँ जानु त्यो ब्राह्मणको घरमा हो। जो मैलै धैलै कत्ला कत्ला रहन्छन् त्यो घरमा तिमी जानु।
अनि धेरै ठाउँ भन्नुभयो तिमी यहाँ बसिराख, शनिबारका दिन चाहिँ तिमीलाई हामी अवश्यै भेट्न आउनेछौँ हे देवी भनेर भगवान्ले खानापिना गरेर केही उनलाई सुखी बनाएर लक्ष्मीजीलाई र विष्णु भगवान जेठी सासूलाई अलक्ष्मीलाई छोडेर सिधै वैकुण्ठ प्रस्थान गर्नुभयो। अब लक्ष्मी देवी प्रसन्न भगवान्ले दिएको स्थानमा आनन्दले भूत प्रेत पिशाच साकिनी डाकिनी बेताल चुडाल आदि के के हुन्छ नि, सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्षरा घोरा डाकिनी महाबल के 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 लिएर पिप्पलको फेदमा झुन्निएर मरेर प्रेतात्मा भएका, हड्डी मात्रै भएका, छाला मात्रै भएका, नतरेका, टाउको नभएका, घुँडा भुँडी नभएका, अघि 8वटा प्रेत बताएको थियो नि हजुरलाई मैले, ती प्रेतहरू त्यही अस्वस्थ भनेको पिप्पलको फेदमा झुन्निएर बसेका तिनै बस्छन्, ती सँगै ज्येष्ठा। अब जो साँझमा झगडा गर्छन् ती अलक्ष्मी हर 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 स्वाट्ट प्रवेश गर्छिन् त्यो घरमा कलीको साथमा। जसका घरमा हरिकीर्तन हुँदैन, जसका घरमा शङ्ख घण्ट बज्दैन, जसका घरमा हवन हुँदैन, जसका घरमा नारायणको सेवा हुँदैन, जसका घरमा बाबुआमालाई गलत त्यार कुट्छन्, खाना दिँदैनन् तथा नाम वृद्धलाई गाली गर्छन्, हर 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 त्यो भरी भरम सबै लिएर स्वाट्ट प्रवेश गर्नुहुन्छ ती अलक्ष्मी कलीका साथमा। जानेरी मान्छे मरेर 10 दिन 13 दिन पुगेको छैन खान्छन् नि तिनीहरूले त। ब्राह्मणले 12,000 जप गर्नुपर्दछ, छेत्रीले गाईदान कि के गर्नुपर्दछ, वैश्यले के के गौँ खानुपर्दछ, त्यस्ता घरमा ती लक्ष्मी हर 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 स्वाट्ट प्रवेश गर्छिन्। यो छोरी चेलीहरू पर सरेका बेलामा मठ मन्दिर छुन्छन्, पतिलाई पकाएर दिन्छन्, तामा छुन्छन्, सुन छुन्छन्, चामलका बोरा पानीका बोरा छुन्छन् नि, यी अलक्ष्मी हर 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 स्वाट्ट प्रवेश गर्छिन् त्यही घरमा। कुरो बुझियो नि अब। अनि आफ्नो मती पनि त्यस्तै हुन्छ, व्यवहार पनि त्यस्तै हुन्छ, बोली पनि त्यस्तै हुन्छ। त्यो लक्ष्मी जस्तै रुखो रुखो मात्रै मनपर्छ आफूलाई। बुढाबुढी देखेर झनक झनक रिस उठ्ने, साधु सन्त देखेर झनक झनक रिस उठ्ने, पुराणको कुरा सुनेर झनक झनक रिस उठ्ने, हो छोराछोरीलाई चिमट्ने, चिच्याउने, आफू चाहिँ कुद्या कुदै गर्ने। त्यो चाहिँ के हो भन्दा अलक्ष्मीको प्रतीक हो। र शनिबार छोडेर अरू दिन पिप्पलको बोट नछुनु, शनिबारै छुनु। यो चाहिँ पद्मपुराणको उत्तरखण्डमा यहाँनिर लक्ष्मी र नारायणको संवादमा मैले हजुरलाई समुद्रबाट मन्थन गरेर निकाल्दा 14वटा रत्नमा यो अलक्ष्मीलाई पनि निकालेको प्रसङ्ग र उनलाई उद्दालक मुनि नाम गरेको ब्राह्मणलाई बिहा गरेर उद्दालक मुनि नामले यी कन्यालाई पाल्न नसकेर पिप्पलको फेदमा छोडेको दिव्य पावन चरित्र वैकुण्ठबाट भगवान लक्ष्मी र नारायण आएर आश्वासन दिएर शनिबार चाहिँ किन छुनु भन्दा भगवान लक्ष्मी र विष्णु आएर त्यो भेदमा बस्नुहुन्छ, उनी साइड लाग्छिन्, पाहुना आएपछि त अब घरको मान्छे निस्किनु पऱ्यो नि त। म त हजुरका घरमा गएँ भने एहे आउनुहोस् बस्नुहोस् भनेर आसन दिनुहुन्छ। कसैका घरमा कोही पाहुना आयो ऊ बस्नै भ्याउँदैन नि, पानी दिने, चिया दिने, यताउता ह्याबी ज्याबी के के गर्नु कुद्नु पऱ्यो, कसलाई बोलाउनु जानु पऱ्यो, विशेष काम हुन्छ। त्यो अलक्ष्मी कहाँ कहाँ कुद्छिन्, भगवान् बस्नुहुन्छ। त्यतिखेर गएर त्यहाँ भगवान्लाई छोयो भने शनि ग्रह पनि शान्ति हुने, अशान्ति पनि शान्ति हुने। अनि विशेष गरेर कार्तिक महिनामा तुलसीको फेदमा दियो बाल्ने, कार्तिकमा तुलसीको माथि टुप्पामा दियो बाल्ने, पिप्पलको फेदमा दियो बाल्ने, राधाकृष्णको मन्दिरमा लक्ष्मीनारायणको मन्दिरमा परिक्रमा गराउने गर्दाखेरि पनि अलक्ष्मी नाश हुन्छ, दुःख दरिद्र नाश हुन्छ, प्रेत हुनु पर्दैन। कार्तिक महिनामा दियो लक्ष्मीनारायणको मन्दिरमा, विष्णुको मन्दिरमा, राधाकृष्णको मन्दिरमा पिप्पलको फेदमा विशेष तुलसीको चाहिँ आकाशमा 21 हात अग्लो बाँसमाथि लगेर फुर्लुङ बनाएर माथि दियो बाल्दा यी प्रेतहरू सबै छुट्छन्, दरिद्रहरू जान्छ, धनमा धन धान्य बढ्छ, मन प्रफुल्ल हुन्छ। तुलसीको पूजा गर्नाले धेरै घरमा धन धान्य बढ्दछ। यो दिव्य पावन चरित्रको साथसाथमा यो हाम्रो षष्ठम दिवसको बेलुकीको सत्रको मध्याह्नको सत्रको सम्पूर्ण कथा भगवान उनै परमात्मालाई अर्पण गर्दै आउँ एउटा सबैजना सागर बरु सुकेर गैजाला भक्ति कहिल्यै सुकेर जाँदा।
मात्र साथमा जाने हो। पाप र पुण्य सत्कर्म मात्रै साथमा जाने हो। घरबार सबै छुटेर गइजाला, घरबार सबै छुटेर गइजाला, सत्य कर्म छुटेर जाँदैन, सागर बरु सुकेर गइजाला।
भगवानको।
फुर्सदै छैन, व्यस्त छ जीवन, नफसौ संसारमा। फुर्सदै छैन, व्यस्त छ जीवन, नफसौ संसारमा। मोक्षको बाटो पाउने हो भने जाउँ भगवानको शरणमा। हो मोक्षको बाटो पाउने हो भने जाउँ हामी भगवानको शरणमा। संसार यो छुटेर गइजाला, संसार यो छुटेर गइजाला, भक्ति कहिले छुटेर जाँदैन, भक्ति कहिले
छुटेर जाँदैन।
सागर बरु सुकेर गइजाला, सागर बरु सुकेर गइजाला, रामरस कहिले सुकेर जाँदैन, रामरस कहिले सुकेर जाँदैन, रामरस।
याद राख, त्यो वरदान तिमीले राम्रो कार्यको लागि प्रयोग गर। र एउटा कुरा याद राख,